हेलो गाइस, सेवा अनि नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल साथी हो, ड्युटीदेखि आएर हामी अलरेडी बाहिर निस्किसकेको छौँ है साथी हो। आज चाहिँ हामी कहाँ हिँडेको भन्दा पनि यहाँ भन्ने थाहा छैन, जस अन्त अर्कै साइड हो, हिजोभन्दा अलिक फरक साइडमा हामी आज हिँडिरहेको छौँ। आजको टुर चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई भिडियोको मार्फत देखाउने नै छु है साथी हो। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला है। टाइम भएकोले गर्दा पनि अब हिजोको दिन अस्तिको दिन निकै धेरै हिँडिएछ कि खुट्टाहरू पुरा अलिअलि दुखिरहेछ नि त। अब अलिक बानी हराएछ नि त। अब पहिले पहिले चाहिँ अब फुटबल खेलिन्थ्यो र अलिक बानी थियो। अब धेरै लामो ग्याप भयो नि त यसरी नहिँडेको। अनि हिजो र अस्ति 3 दिन कन्टिन्यू हिँडेकोले गर्दाखेरि थाके जस्तो लाग्यो, अलिक थाके थाकेको महसुस त भइरहेछ, तर पनि केही छैन। ल हामी अगाडि बढिरहेको छौँ है साथी है।
कौन है एक आदमी बोला, गाड़ी में कोई उठा के तो लेके
लगा वही, अब गया तो गया किधर ये इधर से। मैंने सागर बोला तो नीचे जाके पेड़ उधर से उठ रहा है, कर रहे हैं साला।
नहीं, मैं उस टाइम में डाँडा तान रहा था ना, डाँडा तानने के बाद भी काम नहीं हुआ। टेन्सन होगा ना जिसकी। खासमा त म त्यही कामको लागि गएको नि त, अब यसो भिडियो सिडियो गर्ने होइन, यसो भ्लगको लागि, यसो भ्लगको लागि भिडियोको लागि गएको, अब त्यही छैन त।
गाडी आउँदैछ अगाडि।
अनि कम्ती तनाव भयो त मलाई, अनि तनाव भयो नि, त्यही भएर पनि एकहोरो भयो नि त्यसमा। छैन, कहिलेकाहीँ सोचेको कुराहरू असफल हुन्छ, त्यही त। कहाँसम्मको गन्तव्य भन्ने कुरा चाहिँ कन्फर्म छैन। अब हिँड्दैछु हिँड्दैछु, कुन बाटो जानु? यो सिधै हो जगत, कुन सा रास्ता जाएगा? सीधा सीधा रास्ता जाएगा?
कोई भी रास्ता पकड़ो भाई, खोना नहीं, बस इतना ही।
अपना जगह में कौन खोएगा, खोने का चान्स ही नहीं है ना। ल यता अर्को बाटो छ, हामी चाहिँ टक्कै यो बाटो जाने हो साथी है, यो बाटो जाने। गाडी क्रस गर्नु पर्यो नि, गाडी यस्तो स्पिड कुदिरहेको हुन्छ, गाह्रो छ नि। ल अब चाहिँ कुद्नु पर्छ ल, यसरी रनिङ गर्नुपर्छ नि साथी हो, नत्र त गाह्रो छ नि। हेर्नु न पहाड, जतासुकै पहाडै पहाड छ नि यहाँ त। त्यही त हामी चाहिँ अब पहाडी एरियामा बस्छौँ नि त, त्यही भएर नि यहाँको पहाडको एरियामा बसेकोले गर्दा साह्रो गर्मी हुँदैन नि त, अरू एरियाभन्दा एकदम चिसो हुन्छ क्या गर्मी मौसममा पनि। ल साथी है, हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमा है सानो यसो पार्क पनि रहेछ यहाँ है, गार्डन रहेछ, यसो बच्चाहरूको रहेछ खासमा चाहिँ खेल्ने हो, हेर्नु।
कहाँ से कट मारा आगे से?
सुगर।
वो
साथी हो, हिँडिरहेको छु।
वो घर के सामने से उधर है ना रास्ता।
गल्ली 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 घुम्दा घुम्दा कुन बाटो जाने कुन बाटो जाने सबै कन्फ्युज भएर निकै टाइम लस भयो।
एक्लै हिँड्यो भने यस्तोमा गाह्रो हुन्छ।
ल ल साथी हो, हामी चाहिँ हिँडिरहेको छौँ हिँडिरहेको छौँ। हेर्नु न यो कस्तो राम्रो हाम्रो नेपालमा फुल छ नि यो, हेर्नुहोस् त, लामपाते फुल भनेर कस्तो दामी फुलिरहेको छ हेर्नुहोस् त। आमामा, पुरै यहाँ त पुरै बगान रहेछ हेर्नु न फुलको, कस्तो दामी ठाउँ हेर्नुहोस् त। आमामा, कस्तो राम्रो ठाउँ रहेछ यो एरिया हेर्नु त, कस्तो युरोपतिर जस्तो क्या यो ठाउँ पनि। साह्रै राम्रो ठाउँमा आइपुग्यो साथी हो। आज पनि भिडियो अन्तिम भिडियो हेर्दै गर्नुहोस् होला है। म तपाईँलाई यस्तो यस्तो राम्रो ठाउँमा पुऱ्याउँछु कि आज है। ल साथी हो, साथीहरू पनि निकै अगाडि पुगिसक्यो नि त, अब एकछिन कुद्नुपर्छ होला, साथीहरूलाई भेट्नु पऱ्यो नि त। आउँदा आउँदा बाटोमा हेर्न मलाई यस्तो मन परेको, मलाई चाहिँ है यस्तो राम्रो ठाउँ लाग्यो कि पुरै चारैतिर पहाड पहाड होइन, अनि घरहरू चाहिँ पुरा बिचमा हेरौँ न, गाउँहरू पुरै बिचमा यस्तो हेर्नु सक्नुहुन्छ है। हेर्नु पुरै पहाड पहाड छन् हेर्नु, छेउछेउमा चाहिँ हेर्नुहोस् है घर गाउँहरू चाहिँ पुरै बिचमा घरहरू बनाइदिएको छ क्या। यस्तो मनपर्छ क्या मलाई साथी हो होइन, यस्तो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ नि। यहाँ पहाड छ, यो गाउँको पछाडि हेर्नु न, गाउँको पछाडि पनि पुरै पहाड पहाड छ क्या, हेर्नु न। यस्तो ठाउँ चाहिँ मलाई यति धेरै मनपर्छ कि मान्छेको एउटा के हुँदो रहेछ भने उमेरको हिसाबले पनि ठाउँहरू पनि मन पर्दो रहेछ क्या। जति अब उमेर बढ्दै गएपछि ठाउँ पनि उस्तै सुनसान मन पर्दो रहेछ क्या, त्यही भएर पनि। ल साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि लालटिन है, लालटिन।
पहिले पहिले हामी सानोमा हुँदाखेरि होइन, यस्तै लालटिनमा बत्तीमा बत्ती बालेर यसै लालटिन बालेर चाहिँ हामी पढ्थ्यौँ है। यति ठुलो लालटिन बनाएर राखेको छ हेर्नु न। यहाँ चाहिँ पहिले पहिले अब होइन, हामी जहीँ पनि त्यही हो नि अब होइन, लालटिनहरू धेरै चल्थ्यो नि त। त्यतिखेर लाइन थिएन, बिजुली थिएन होइन, त्यसले गर्दा पनि लालटिनले काम चलाउँथ्यौँ। यहाँ चाहिँ यस्तो चिजहरूलाई चाहिँ एकदम प्राथमिकता दिएर राखेको छ जतासुकै होइन। साथीहरू निकै अगाडि पुगिसकेको छ। यहाँ पनि फुटबल खेल्ने ग्राउन्ड छ साथीहरू, हेर्नुहोस् त, डाँडाको छेउमा फुटबल खेल्ने ग्राउन्ड। यस्तो ठाउँमा खेल्नु मजा आउँछ क्या। यो ठाउँ त्यही भएर पनि एकदम चिसो भएको कारण त्यही हो क्या, पहाड पहाड बढी छ नि त। हेलो गाइस, निकै अगाडि पुग्यो। मार्केट अब अलि अगाडि छ। साथीहरूले यसो मार्केटतिर जाउँ, त्यहाँ के कसो छ, यसो अफर छ भने के सामानहरू पनि लिएर आउँ भनेर चाहिँ साथीहरूले भन्नु थालेपछि ल ठिकै छ नि त, सबैजना यसो जाउँ न त भनेर चाहिँ हामी चाहिँ मार्केटतर्फ जाँदैछौँ है, घुमेर छु। अनि आउँदा आउँदा हेर्नु न यहाँ यस्तो राम्रो ठाउँ छ, हेर्नु न यहाँ पुरै खजुर घारी है, खजुर घारी। अनि यहाँ चाहिँ हेर्नु न, हामी सागहरू किन्छौँ नि, सागसब्जीहरू यहाँ यसरी फलाउँछ हेर्नुहोस् त। अनि नजिक गएर देख्नु सकिएन होइन, टाढोदेखि हेर्नु न देख्नु सक्नुहुन्छ है। यो पुरा यहाँ सब्जी खेती हुन्छ क्या यहाँ, हेर्नुहोस् है, पुरै सब्जी खेती हो क्या यहाँ। माटो पनि एकदम राम्रो छ क्या यहाँ ठाउँ है, कहाँको माटो हो भने चाहिँ यस्तो राम्रो हेर्नु न, यस्तो हरिहरि तपाईँले देखिरहनु भएको होला होइन भिडियोमा। यस्तो राम्रो ठाउँ यो ठाउँ हेर्नु न, आमामा, यस्तो हरियाली क्या। आमामा, यो एरियामा त तपाईँहरूलाई पनि लागेन होला है यो चाहिँ खाडी मुलुक हो भनेर है। यो देख्नु सक्नुहुन्छ भँगेरा हेर्नु, भँगेरा के साह्रो भँगेरा हुँदो रहेछ यहाँ, म त नदेखेको भँगेरा चाहिँ। यहाँ ढुकुरहरू चाहिँ देख्थेँ होइन, हेर्नु न, चास हेर्नु न, आमामा, भँगेरा के साह्रो भँगेरा हौ। आमामा, खेती हेर्न, खेती गर्ने ठाउँमा है, यस्तो नेपाल जस्तो छ नि, सेम नेपाल है, नेपाल जस्तो छ नि, हेर्नु सक्नुहुन्छ भिडियोमा। आमामा कस्तो हरियाली यार, पुरै घाँसै घाँस होइन, पुरै सब्जीहरू मजाले नेपाल कस्तो फल्दो रहेछ है। आलु साग सब्जी जति पनि साग सब्जीहरू हुन्छ नि पुरै यहीँ नै रोपेर फलाउँदो रहेछ नि हौ। ल साथी हो, कुद्नु पऱ्यो नि, साथीहरूलाई यसै भेट गर्नु पऱ्यो है। साथीहरू निकै अगाडि पुगिसक्यो है। कुद्नु पऱ्यो नि साथी हो, कुद्दै जाँदै साथीहरूलाई भेट गर्नु गाह्रो हुन्छ, लामो लामो खुट्टा भएको साथीहरू छ कि, त्यो भएर भेट्नु गाह्रो हुन्छ त। ल साथी हो, मार्केट आइसक्यो, अब मार्केटमा यसो हेरौँ के के छ अफर, अफर छ भने यसो लिएर जाउँ ल। ल साथी हो, मार्केट चाहिँ आइपुग्यो ठ्याक्कै, ठ्याक्कै आउनु पनि ठ्याक्कै यहाँ बन्द पनि हुनु क्या, ठ्याक्कै हामी पनि गेटमा ठक्क आउनु, ठ्याक्कै टाइम पनि ठ्याक्कै बन्द पनि भयो क्या, अचम्म भयो, यत्रो टाढोदेखि आइयो तर आउने बित्तिकै अनलक्की भयो क्या आज चाहिँ। केही छैन, भोलि टाइम छ, भोलि चाहिँ अब हामी अलिक चाँडै नै आउँदैछौँ है यो ठाउँमा है साथी हो। यस्तै छ साथी हो। अब हामी लगभग लगभग फर्किन्छौँ होला है, के गर्नु साथी हो, अब सोचेको जस्तो भएन है। मार्केट आइयो, अब मार्केट आउनु चाहिँ बन्द भयो ल, अब हामी रुमतिर फर्किन्छौँ साथी है। हेलो साथी हो, ल अब हामी चाहिँ लगभग रुममा आइसक्यौँ है, रुममा आइपुग्न लाग्यौँ। आज चाहिँ लास्टै थाक्यो क्या, लास्टै थाक्यो। रनिङ गराइ पनि भयो नि त अलिअलि, त्यसले गर्दा पनि म चाहिँ पुरा थाकेको छु आज चाहिँ। रुम पनि अब 10 मिनटमा आइपुगिन्छ होला। अब रुममा गएर चट्ट अब खानासाना बनाएर खानै पऱ्यो है। अब आजको दिन चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो है, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो मलाई चाहिँ, रमाइलो पनि लाग्यो मलाई, हामी सबैलाई रमाइलो लाग्यो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो हेरेर? आजको दिन एकदम शुभ र हाम्रो चाहिँ, तपाईँहरूको के कस्तो रह्यो त्यो पनि कमेन्टमा लेखिदिनुहोस् होला है। ल साथी, यति भन्दै है, म बिदा चाहन्छु हजुरसँग है। तपाईँहरू पनि स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला है। गुड नाइट साथी हो, गुड नाइट। निको सर, ल गुड नाइट गरिदिनुहोस्।
हजुर, गुड नाइट, गुड नाइट। आजको हाम्रो यात्रा करिब करिब सकियो।
हामीहरूलाई चाहिँ एकदम रमाइलो भयो है, एकदम रमाइलो भयो। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है साथी हो।